This is the real power of Nepali women. Wow, खतरा यार, कसम भनिरहेको छु, अनबिलिभेबल अनबिलिभेबल म्याच भयो यार आजको। सम्झना खड्का जस्ट वाउ, शब्द छैन क्या उहाँको बयान गर्नलाई आज यार। विराट कोहली भन्छौँ नि, विराट कोहली त्यसको बाउमा भन्छु कि विराट कोहली भन्दा तगडा खेल के, के भन्ने विराट कोहलीलाई, कसम यार मान्नुपर्छ। तर 11वटा चौका चेसिङमा चाहिँ यति राम्रो खेल, त्यो पनि इन्टरनेसनल एसिया कपमा यार, वाह मजा आयो के कसम। आज यति मन खुसी भइरहेछ नि भित्रबाट। लगभग भनौँ न केटाहरूभन्दा केटीले राम्रो गर्नुभयो कि नेपाल क्रिकेटमा यार। र छिटो एसिया कप ल्याउने भइसक्यो। यति कन्फिडेन्सफुल खेल यार, यति कन्फिडेन्सले, यति मजाको, यति आत्मविश्वासले खेल, कति मन खुसी भयो क्या आज, शब्द छैन भनौँ न नेपाल टिमको बयान गर्न। जम्मा 16 ओभरमा चेस गर्यो के यार। Wow, just wow, just wow यार, आज दिल खुसी भयो के नेपाली टिमको म्याच हेर्नकै। बलिङमा चाहिँ इन्दु वर्मा, ब्याटिङमा चाहिँ सम्झना खड्का, दिल जित्नुभयो सबै नेपाली फ्यानको, नेपाली क्रिकेट टिमको, नेपाली वुमेनको, नेपाली मेन्सको यार। Wow, performance A+ level यार, A+ level. पहिलो गेममै यस्तो खतरा, यस्तो बवाल प्लेइङ के। आज बेलुका नेपाल र इन्डिया र पाकिस्तानको म्याच छ, त्यो म्याच हेर्नुपर्छ र एसिया कप पक्का हुन्छ भन्ने कुरा डिसाइड हुन्छ के। जस्ट कति इजी तरिकाले नेपाल जित्यो यार, मन खुस भयो के हेरेर, एकदम इजी थियो, कहीँ पनि अलिकति अड्केको त्यस्तो लागेको थिएन। बलिङमा पनि त्यस्तै कन्फिडेन्स, ब्याटिङमा पनि त्यस्तै कन्फिडेन्स के। वा मन जित्यो यार, दिल जित खुस भयो आज। स्कोर बोर्डको कुरा गर्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउन चाहेँ, स्क्रिनसट पनि तपाईँहरूको अगाडि राख्न चाहेँ। ब्याटिङको कुरा गर्दाखेरि चाहिँ सुरुमा बलिङको कुरा गरौँ। बलिङको कुरा गर्दाखेरि चाहिँ हाम्रो इन्दु वर्माले हेर्न सक्नुहुन्छ, कविता कुँवरले चाहिँ 2 ओभरमा 12 रन दिनुभयो। सबनम राईले चाहिँ 3 ओभरमा 27 रन 1 विकेट। रुबिना हाम्रो क्याप्टेनले चाहिँ 4 ओभरमा 18 रन विकेट लिनु भएन। इन्दु वर्मा 4 ओभरमा 19 रन 3 विकेट, 4.8को इकोनोमीलाई जस्ट वाउ यार, जसले गर्दा चाहिँ नेपालले रोक्न सफल गरे। जम्मा 115 रनमा युएईलाई रोक्न सफल भयो। कविता जोशीले 2 ओभरमा 12 रन 1 विकेट र सीता राणा मगरले चाहिँ 3 ओभरमा 12 रन र कृतिका मर्सेनीले चाहिँ 2 ओभरमा आफ्नो पहिलो 1 विकेट लिनुभयो। कति खुसी लाग्यो, उहाँको पनि पहिलो इन्टरनेसनल विकेट लिनुभयो उहाँले चाहिँ। त्यसै गरी ब्याटिङ कुरा गर्दाखेरि चाहिँ सम्झना खड्का 45 बलमा 72 रन, 160को स्ट्राइक रेट। यो हो रियल T20 के, मजा आयो के। इन्टरनेसनल मेन्स टिमभन्दा राम्रो पर्फर्मेन्समा भन्छु कि कति आत्मविश्वासले खेल्नुभयो, एउटा पनि सर्ट ट्राई गर्नु भएन, सिक्स हान्न ट्राई गर्नु भएन, मजाले टिमलाई सम्हालेर। बाँकीको स्कोर हेर्नु 7 2 6 10 छ के, 7। यो स्कोर र उहाँको स्कोर मन जित्छ के, मन जित्छ, दिल जित्छ उहाँको पर्फर्मेन्सले। र यति खुसी छु कि आज भन्ने ठेगान छैन के। र मलाई लाग्छ तपाईँहरू पनि त्यति नै खुसी हुनुभएको छ। एउटा लाइक चाहिँ व्यक्त गर्नु होला नेपाल टिमको लागि, आज चाहिँ एउटा लाइक बन्छ के। मजा आयो कि, एकदम खुसी लाग्यो, दिल गदगद भएको छ आजको म्याच हेर्न। र म भन्छु यो म्याच हेर्दा त लाग्छ कि केटाहरूभन्दा केटीले चाहिँ पहिला वुमेन्स एसिया कप ल्याउने भयो कि, दिल खुस भयो। तपाईँहरूको मन कति खुसी भएको छ आजको यो टिम हेरेर, आजको यो म्याच हेरेर आफ्नो प्रतिक्रिया व्यक्त गर्नु र नेपाल 6 विकेटले यो म्याच जित्ला तब तोड बनाउन, एकदम मुँह तोड जवाब युएईले दिँदाखेरि सुरुमा चाहिँ टफ थियो कि योभन्दा अगाडिको म्याचहरू देख्यो भने नेपाल चाहिँ अलिकति फँसेको थियो कि, नेपाली टिम चाहिँ, वुमेन्स टिम चाहिँ अलिकति फँसेको थियो युएईको कम्पिटिसनमा। तर आज साबित गर्यो कि नेपाली टिम, नेपाली प्लेयर कहीँबाट कमी छैन, नेपाली वुमेन्सको पावर कम छैन भनेर देखायो कि आजको टिममा यार, दिल खुस भयो। र आजको लागि यस भिडियोमा यति नै। तपाईँहरू कति खुसी हुनुहुन्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नु होला। साथै नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटको लागि, आगामी दिनमा पनि आउने अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब हामी सँगै बस्नु होला। सो आज भिडियो यही नै गर्न चाहे। हस्त धन्यवाद, जय नेपाल, बधाई छ नेपाल टिम यार, बधाई छ।